तिनधारेको गान्धी स्मृति हलमा युवराज सुन्दासद्वारा लिखित कविता संग्रह पेन्डुलम लोकार्पण भएको छ। वरिष्ठ साहित्यकार जीवन नामदुङको प्रमुख आतिथ्यमा अनि विजय मगरको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा सभासद नवराज छेत्री, साहित्य अकादमी दिल्लीका परामर्श समितिका सदस्य आशा लामा मुखिया, सुपरिचित साहित्यकार विमल राई, डाक्टर अमीर ठटाल आदिको उपस्थिति रहेको थियो। यहाँहरूकै बाहुलीबाट पेन्डुलमको लोकार्पण गरियो। कार्यक्रममा नृत्य एवं तिनधारेका नै गायकद्वय महेश सेवा अनि कर्म मोक्तानले आफ्नो प्रस्तुति दिएका थिए भने दर्शकहरूलाई मन्त्रमुग्ध पनि बनाएका थिए। यस अवसरमा बोल्दै कवि युवराज सुन्दासले कविता चाहिँ मैले लेखेँ र अब यो दर्शक पाठकहरू अघि छ, के कस्तो छ अथवा भयो खुल्ला रूपमा बताइदिने भनी बताएका छन्। साथै तिनले कवि भए पनि मैले सुरुवात चाहिँ पत्रकारबाट गरेको हुनाले पत्रकारितालाई कहिले नबिर्सिने भनी बताएका छन्।
विमोचन त एउटा बहना मात्र हो। तपाईँहरू आइदिनु भयो, तपाईँहरूले जुन मेरो निम्ति यति बहुमूल्य समय खेर फालेर यति दिन बसिदिनु भयो, यो म शब्दमा बयान गर्नु सक्दिनँ। आन्तरिक हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। अनि जति पनि आज यहाँ उपस्थित हुनुहुन्छ, मेरो सम्बोधनलाई म सर्ट गर्नु चाहेँ, किनभने मलाई त्यस्तै छ, सरहरू टाढो टाढोबाट आउनु भएको छ। अनि मैले किताबमा पनि सुरुमै लेखेको छु, मैले जे जति जाने, सिकेँ, बुझेँ, पढेँ, त्यो त समुद्रको एक थोपा हो भनेर आइन्स्टाइनले भनेको छ। र तपाईँहरू जस्तो विज्ञ अघि मैले धाक पड्काउनु मिल्दैन र म कहीँ कतै भुल त्रुटि भएमा क्षमा चाहन्छु र सम्बोधनमा राख्न सकिनँ भने पनि मलाई सानो भाइ, साथी इत्यादि सम्झेर क्षमा गरिदिनु होला भन्दै म मेरो सम्बोधनलाई यहीँ विराम दिन्छु। धन्यवाद।
Music, take one, action.
लोकार्पण समारोहमा एक टिप्पणीकर्ताको रूपमा आफ्नो वक्तव्य राख्दै साहित्यकार विमल राईले यस कविता संग्रहभित्रको एउटा कविता यो हाम्रो खाजा प्रति सबैको ध्यान आकर्षित गर्दै युवराज सुन्दासले 150 वर्षभन्दा बढी समयदेखि आफ्नो खुन पसिना बगाएर कठिन सङ्घर्षमय जीवन जिउँदै आएका चियाबारीका श्रमिकहरूको दुःख पीडालाई उजागर गरेको बताएर यस प्रयासमा युवराज सुन्दास सफल पनि भएका छन् भन्दै तिनले अरू कुन कुन कुरा राखे, आउनुहोस् हेरौँ।
79 पृष्ठहरूभित्र झन्डै एउटा 25वटा कविताहरू, गद्य कविताहरू यो भित्र समावेश भएको पाइयो। तर त्यो जिज्ञासा पनि अब सक्यो। मैले न ग्रन्थ निन्दा हुन्छ, अघि भाइले यहाँ चिच्याएर भन्नुभयो भारतीय गोर्खाहरू कसरी पेन्डुलम भइरहेछ भन्ने कुरो अब मैले नभन्दा हुन्छ। मैले बुझेँ ती कुराहरू निचोडमा, सिधीखुरी तात्तो। तर मलाई चाहिँ जिज्ञासा लागेको भाइले कवितालाई यो इन्जिनियरिङ कुरा किन ल्यायो, पेन्डुलम यो घडी, त्यो पनि एब्सोल्युट भइसकेको छ, जहाँ चाहिँ पेन्डुलमै छैन, तर यो मेटाफोर, यो आलङ्कारिक भाषा किन भाइले खेलाउँदैछ भन्ने मलाई लाग्यो। अनि मलाई चाहिँ जिज्ञासा लागेको यो पेन्डुलमले देखाइरहेकोमा चाहिँ एउटा क्यालिब्रेसन भन्ने शब्द आउँछ, तपाईँको हजुरहरूलाई थाहा छ है।
त्यो चाहिँ समयाङ्कन गर्छ त्यसले, टिक टक टिक टक टिक टक टिक टक ढुकढुकीसँग। महिना गोटाकन्ती गरेर 12वटा किताब निकाल्नुहोस्, तर सन्दर्भ कहाँ छ? त्यो हाम्रो खाजाको सन्दर्भ आएन भने हामीले भोगेका कुराहरू युग युग ती कुल्लीहरूले, हाम्रा चियाबारीका दिदीबहिनीहरूले झुन्डाएको ऊ त्यो तलको नयाँ कमान वरतिर पोहोरतिरको ती रुखहरूले साक्षी दिन्छ तपाईँको त्यो खाजा गोड्नेको अवस्था व्यवस्था, उनीहरूको भोक तृष्णा, उनीहरूको उमेरका पयहरू त्यहाँ बितेर गएका, उनीहरू ती हिँड्दा हिँड्दै त्यो गम्बुट लाएर हिँड्दा हिँड्दै ती कलिलो केटी छोक्रीको रूपमा लागेका थिइन्, बुढी भएर ती मर्छन् त्यही खाजा खाँदा खाँदै। यो सन्दर्भ लेख्नु चाहिँ ठुलो कुरा हो। अनि हिजो आज फेरि